स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युजको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ यो विषय।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली प्रमाणपत्र भएको आशंकामा 36 जना डाक्टरलाई पक्राउ गरेको छ। सीआईबीले अपरेसन क्वाक नाम दिएर सञ्चालन गरेको कारबाहीमा उनीहरू पक्राउ परेका थिए। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतबाट समय थप गरी कारबाही सुरु गरिएको सीआईबीले जनाएको छ। सीआईबीका अनुसार काठमाडौँमा 8 जना पुरुष, 5 जना महिला गरी 13 जना पक्राउ परेका छन् र सबैभन्दा बढी काठमाडौँमै पक्राउ परेका हुन्। त्यस्तै दोस्रो स्थानमा पर्सा छ। पर्साबाट 9 जना पुरुष डाक्टर पक्राउ परेका छन्। त्यस्तै चितवनबाट 3 जना, ललितपुरबाट 2 जना, धनुषाबाट 2 जना, सुनसरीबाट 1 जना, झापाबाट 1 जना र कास्कीबाट 1 जना डाक्टर पक्राउ परेका छन्। नाम चलेका र ठूला भनिएको राष्ट्रिय ट्रमा सेन्टरदेखि नर्भिक अस्पतालमा कार्यरत रहेका डाक्टरहरूसम्मको प्रमाणपत्र नक्कली भएको आशंका गरिएको छ र उनीहरूको विस्तृत अनुसन्धान गर्ने सीआईबीले जनाएको छ। सीआईबीले पक्राउ गरेका डाक्टरहरूको नाम यस प्रकार छ। नाम पुनम कर्ण, कार्यरत स्थान झरना फार्मेसी कपन, एनएमसी नम्बर 8888। नाम बुद्धिमान श्रेष्ठ, कार्यरत संस्था Kantipur General and Dental Hospital Samakhushi, NMC number 7601। नाम लिली राजवंशी, कार्यरत स्थान तिलगङ्गा आँखा अस्पताल तिलगङ्गा, एनएमसी नम्बर 3758। नाम विनिता अधिकारी, कार्यरत स्थान Bright Smile Dental Clinic, NMC number 2687। नाम थर रावेत रञ्जन कुमार ठाकुर, कार्यरत स्थान Society Dental Clinic Chabahil, NMC number 9497। नाम बोधित आचार्य, कार्यरत स्थान केयर डेन्टल क्लिनिक पुरानो बानेश्वर, एनएमसी नम्बर 2453। नाम दिपेश पौडेल, कार्यरत स्थान KIST Medical College Lalitpur, NMC number 14163। नाम गजानन्द प्रसाद भण्डारी, कार्यरत स्थान Nepal Family Planning Association Lalitpur, NMC number 2569। नाम सञ्जय यादव, कार्यरत स्थान Universal Medical College Bhairahawa Rupandehi, NMC number 11703। नाम सन्तोष कुमार झा, कार्यरत स्थान Trauma Centre Kathmandu, NMC number 7591। नाम गणेश शाह, कार्यरत स्थान लोकहित डेन्टल अस्पताल त्रिपुरेश्वर, एनएमसी नम्बर 7261। नाम निलिमा खड्का महत, कार्यरत स्थान Amda Nepal Jorpati Healthy Dental Clinic, NMC number 4477। नाम विनिता मण्डल, कार्यरत स्थान रेसा फर्म चाबहिल, एनएमसी नम्बर 4384। नाम राहिल फराज अन्सारी, कार्यरत स्थान तनहुँ सेवा हस्पिटल दुलेगौडा, एनएमसी नम्बर 11736। नाम श्रीराम घिमिरे, कार्यरत स्थान हाम्रो सहयात्री हस्पिटल, एनएमसी नम्बर 6464। नाम कुशराज गिरी, कार्यरत स्थान शान्ति क्लिनिक वीरगञ्ज, एनएमसी नम्बर 3116। नाम पन्नलाल प्रसाद पटेल, कार्यरत स्थान गण्डक अस्पताल वीरगञ्ज, एनएमसी नम्बर 5395। नाम महेश्वर राय यादव, कार्यरत स्थान Marie Stopes Centre Pokhara, NMC number 5293। नाम निमेश पाल रमन, कार्यरत स्थान National Medical College Birgunj, NMC number 11463। नाम मोहम्मद रुहुल्ला, कार्यरत स्थान National Medical College Birgunj, NMC number 2917। नाम रणधीर राजवंशी, कार्यरत स्थान बजरङ्ग क्लिनिक, एनएमसी नम्बर 13391।
नाम सुनिल आचार्य, कार्यरत स्थान Pragati polyclinic Chitwan, NMC number 5424। नाम मोहम्मद अबुल कलाम, कार्यरत स्थान ट्रमा अस्पताल विराटनगर, एनएमसी नम्बर 2390। नाम इसादुल हक, कार्यरत स्थान national medical college and teaching अस्पताल, एनएमसी नम्बर 15497। नाम सरोज कुमार सिंह, कार्यरत स्थान नारायणी उपक्षेत्रीय अस्पताल पर्सा, एनएमसी नम्बर 6991। नाम रजनी अग्रवाल, कार्यरत स्थान पुरानो medical college Chitwan, NMC number 6203। नाम रविन्द्र कुमार पाण्डे, कार्यरत स्थान care nursing home Janakpur, Mithilanchal dental clinic, NMC number 2984। नाम रामजी यादव, कार्यरत स्थान Puja medical hall, NMC number 7241। Ramkumar Pradhan, कार्यरत स्थान national medical college and teaching अस्पताल, एनएमसी नम्बर 4014। नाम विष्णुप्रसाद भूषाल, कार्यरत स्थान BR dental clinic Tulsipur, NMC number 8098। नाम अरुण कुमार गुप्ता, कार्यरत स्थान Narbik hospital Thapathali, BNB Gwarko, NMC number 2757। नाम सञ्जय कुमार दास, कार्यरत स्थान Shriram diagnostic clinic, NMC number 2132। नाम दिनेश कुमार शाह, कार्यरत स्थान college of medical science Bharatpur, national medical college Birgunj, Shanti polyclinic Birgunj, NMC number 4957। नाम मनिष अर्याल, कार्यरत स्थान F5 Sunsari Itahari, NMC number 4649। नाम राजन पुरी, कार्यरत स्थान Chitwan medical college Chitwan, NMC number 16116। नाम जावेद अख्तर अन्सारी, कार्यरत स्थान लाइफ गार्ड अस्पताल विराटनगर बरगाछी। अन्य चिकित्सकको एनएमसी नम्बर प्रयोग गरेको। यसरी सीआईबीले देशका विभिन्न ठाउँबाट 36 जना चिकित्सकलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले नेपाल मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदद्वारा संयुक्त रूपमा छानबिन गरे पश्चात उनीहरूलाई नियन्त्रणमा लिएको बताएको छ। तर यसबारे चिकित्सकहरू विभाजित भएका छन् र चिकित्सक सङ्घले यस्तो कदमको विरोध गरिरहेको छ।
र दर्शकवृन्द, आजको यो विषयको अर्को प्रसङ्ग पनि छ जसलाई हामी जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघि हामीले प्रस्तुत गरेको विषयको बाँकी प्रसङ्ग अबको क्रममा।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देशभर अपरेसन सञ्चालन गरेर पक्राउ परेका 36 जना शङ्कास्पद डाक्टरमाथि छानबिन गरेसँगै यो विषय चर्चामा छ। प्रहरीले नक्कली भन्दै पक्राउ गर्न थालेपछि डाक्टरहरूमा सन्तास फैलिएको छ। काठमाडौँका चर्चित र सरकारी अस्पतालहरूमा समेत नक्कली डाक्टरहरू कार्यरत रहेको आशंका प्रहरीले गरेसँगै चिकित्सक सङ्घले प्रहरीको कदमको विरोध गरेको छ भने प्रहरीले त्यसको बचाउ गरेको छ।
अनुसन्धान गर्नुपर्छ। नेपालमा कानुनी राज्य छ, कानुनभित्र सबै बस्नुपर्छ, यसमा कुनै दुई मत रहेन। चिकित्सक मात्र होइन कि आर्मी, पुलिस, कर्मचारी जहाँ पनि छानबिन गरे हुन्छ। अनुसन्धान गर्नलाई हामीलाई कुनै आपत्ति छैन। अनुसन्धान गर्यो, शङ्का पनि भयो, तर जुन प्रकार जुन शैलीबाट समातिएको छ त्यस शैलीप्रति हाम्रो आपत्ति हो।
के दबङ शैली भन्ने छ नि एउटा फिल्ममा, फिल्म स्टार जस्तो
हो हो, त्यो जुन शैली जुन हो त्यो शैलीप्रति हाम्रो घोर आपत्ति हो। हाम्रो भनाइ हरेक प्रोफेसनको आफ्नो आफ्नो काउन्सिल छ, डाक्टरको सर्टिफिकेट दिने नेपाल मेडिकल काउन्सिल छ। मैले आज आइजी साहबसँग, डिआइजीसँग यही नै निवेदन गरेको हो कि ठिक छ, तपाईँहरूको अनुसन्धानमा कुनै चिकित्सकको प्रमाणपत्र, एसएलसी र आइएससीको प्रमाणपत्रमा शङ्का लागेको छ भने तुरुन्तै उसको काउन्सिलको दर्ता किताबबाट खारिज गरिदिउँ। खारिज गरिसकेपछि त्यसपछि हुने जुन उसको पीडा छ उसले न्यायालयमा जान्छन्, म असली हो कि नक्कली हो के हो भन्ने कुरा जान्छन्। तर जुन किसिम शैलीबाट समात्नु भएको छ, यो शैलीबाट सम्पूर्ण चिकित्सा क्षेत्र नै बदनाम गर्ने किसिमबाट समातिएको छ। एक त त्यसै धेरै जिल्लामा धामी र झाँक्रीबाट उपचार भइरहेको अहिलेको अवस्थामा यसरी चाहिँ के भनेदेखि अहिले आम नागरिकलाई पनि अप्ठ्यारो पर्यो।
को असली को नक्कली। नेपाल मेडिकल काउन्सिलबाट दिएको प्रमाणपत्रमा यदि विश्वसनीयता छैन भने अब कोही डाक्टरले काम गर्नको लागि त्यो सर्टिफिकेट अब कसले दिने? त्यो सर्टिफिकेट नलिकन त काम गर्ने वातावरण पनि रहेन। आज अब हामीलाई माथि शङ्का हो भनेदेखि हामीलाई त यो असली हो यो नक्कली हो छुट्या।
अनि यो त अब अनुसन्धान अनगोइङ छ, त्यसमा अब कति छन् एक्ज्याक्टली भन्ने कुरो त अब भोलि अनुसन्धानले देखाउला। तर भयावह स्थिति छ भन्ने बुझेरै सिआइबीले चाहिँ कन्टिन्युस यसमा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। विभिन्न भन्नुहोस् न, अब विभिन्न व्यक्तिहरूबाट, सङ्घ संस्थाहरूबाट, समुदायबाट चाहिँ नि कम्प्लेनहरू पनि भइरहेको र त्यही अनुसार हामीले यो चाहिँ अब मेडिकल पेसामा त्यो चाहिँ सर्वसाधारण नागरिकको स्वास्थ्य जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेसा पनि भएको हुनाले, अत्यन्त संवेदनशील पनि भएको हुनाले यसलाई नेपाल प्रहरीले चाहिँ सिरियसली हेर्नुपर्छ भन्ने त्यो बोध भएर नै हामीले चाहिँ एनएमसी लगायतका अरू निकायहरूसँग समन्वय गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा चाहिँ नि चरण चरणमा यसको कारबाहीहरू अगाडि जान्छ र यो चाहिँ नि जबसम्म हामी चाहिँ यो मेडिकल प्रोफेसनलाई क्लिन बनाउँदैनौँ तबसम्म यो निरन्तर रूपमा।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली सर्टिफिकेट पेश गरेर जागिर खानेको संख्या बढेपछि केन्द्रीय अनुसन्धान ब्युरोले त्यस्ता डाक्टर विरुद्ध गहन अनुसन्धान अघि बढाएको छ। 2072 सालदेखि मेडिकल काउन्सिल, उच्च माध्यमिक शिक्षा परिषद र केन्द्रीय अनुसन्धान ब्युरोले संयुक्त रूपमा सुरु गरेको अपरेसन अन्तर्गत ठूलो संख्यामा डाक्टरहरू पक्राउ परेका हुन् र प्रहरीको यो शैलीको चिकित्सक सङ्घले विरोध गरेको छ।
नेपाल चिकित्सक सङ्घ नक्कली प्रमाणपत्रधारी चिकित्सकको पक्षमा वकालत गरेको होइन, नक्कली प्रमाणपत्रको लागि कारबाही हुनपर्छ भन्ने पक्षमै हो। तर त्यो कदम यसरी उठाउनु पर्यो कि जो सक्कली छन् त्यसलाई आघात, त्यसको आज चिया पसलदेखि लिएर हरेक समुदायमा यो पनि नक्कली हो कि त्यो पनि नक्कली हो भन्ने प्रश्न जुन उठेको छन्, अब यसको जवाब कसले दिने? तपाईँले जति जुटाउनु भएको छ प्रमाणपत्र भनेपछि अब तपाईँ त्यसको सस्पेन्ड गर्नुहोस्, दिनुहोस् काउन्सिललाई, अथवा तपाईँले नै सस्पेन्ड गर्नुहुन्छ भने तपाईँ नै गर्नुहोस्, तपाईँको अधिकार क्षेत्रभित्र पर्छ भनेदेखि। र जसलाई समात्नु भएको छ त्यसलाई यथाशीघ्र चाहिँ अदालतमा पेश गरिदिनुहोस्। समाजमा हरेक व्यक्ति हरेक चिकित्सकमाथि शङ्का उठाउने, औँला ठहर्याउने जुन वातावरण तपाईँहरूले बनाइदिनु भयो, यसको उत्तरदायी को हुन्छ? अब आज भोलिको दिनमा कुनै चिकित्सकले कुनै बिरामीले त असली होस् कि नक्कली होस् सोध्यो भने अब कुन प्रमाणपत्र देखाउने? नेपाल सरकारले त्यसको निर्णय गरिदिनु पर्यो नि त, नभए त अब त कोही पनि चिकित्सक काम गर्ने स्थितिमा रहेन, मानसिकता पनि रहेन। चिया पसलदेखि हरेक ठाउँमा त नक्कली होस् कि असली होस्, नक्कली होस् कि असली होस् भन्ने वातावरण बनाइदिएको काम त
प्रहरीले कानुन सम्मत हिसाबले कानुन बमोजिम कारवाही गरेको छ। नोटिफाई गरेर उहाँहरूलाई चार्जको बारेमा जानकारी गराएर त्यसरी चाहिँ नियन्त्रणमा ल्याएको छ। त्यसमा कुनै खालको चाहिँ जबरजस्ती गरेको अथवा भनौँ न किडन्यापिङ शैलीमा प्रहरीले गरेको भन्ने चाहिँ यो चाहिँ आरोपहरू हुन्, त्यसलाई म खारेज गर्न चाहन्छु। कानुन सम्मत प्रकारले हामीले काम गरेका छौँ। त्यस कारण त्यो पकड धकडको सवालमा चाहिँ कुनै प्रश्न त्यस्तो छैन, न्यायिक प्रश्न छैन। तर जहाँसम्म उहाँहरूको कुरा छ, उहाँहरूले आफू निर्दोष हो, किनभने प्रहरीले एउटा अनुसन्धानको प्रक्रियामा ल्याएको मात्रै हो। यो अदालतले भोलि निर्णय गर्ने कुरा हो। उहाँहरूले पनि अब आफ्नो वकिल राखेर, डिफेन्स राखेर, आफ्ना चाहिँ नि भयभरका चाहिँ प्रमाणहरू ल्याएर आफ्नो प्रतिरक्षा गर्न पाउने त्यो संवैधानिक अधिकार उहाँहरूलाई छ र त्यसको हामी रेस्पेक्ट गर्छौँ। र उहाँहरूलाई चाहिँ एउटा चाहिँ नि भनौँ उहाँहरूको संवैधानिक अधिकार जुन छ, हक छ, त्यसको चाहिँ प्रत्याभूत गराउने, उहाँहरूमाथि राम्रो व्यवहार गर्ने, कानुन सम्मत रूपमा चाहिँ नि उहाँहरूको प्रक्रियालाई अगाडि बढाउने सवालमा सिआइबी एकदम सचेत छ र त्यसमा चाहिँ कुनै किसिमको कमी कमजोरी चाहिँ हामीमा हुँदैन।
पक्राउ परेका मध्ये धेरै डाक्टरहरू वीरगञ्ज, विराटनगर, चितवन क्षेत्रका छन्। नक्कली प्रमाणपत्रधारी भएको आशंकामा डाक्टरलाई पक्राउ गर्न सिआइबीले गत साताबाट देशभर विशेष टोली परिचालन गरेको छ र त्यसै अनुसार डाक्टरहरू पक्राउ परेपछि काम गर्न सक्ने वातावरण नभएको भन्दै सक्कली र नक्कली छुट्याइदिन चिकित्सकहरूले आग्रह गरेका छन्।
अरूलाई के असर पर्छ? अरू चिकित्सकलाई कि त भनिदिनु पर्यो कि यति मान्छे चाहिँ असली, बाँकी चाहिँ के भनेदेखि नक्कली, त्यो भन्न सक्ने हेक्का त राख्नु पर्यो नि। कोहीले त जिम्मेवार लिनु, तपाईँले नै मलाई सोध्नुभयो भने मैले के भन्ने? अब कसले भनिदिने? किन मेडिकल काउन्सिलको सर्टिफिकेटमा त विश्वासै रहेन।
हामीले जहिले पनि नक्कली प्रमाणपत्र अथवा नक्कली कार्यको विरोध गर्नुपर्छ। नक्कली कुनै पनि चिजमा, चाहे त्यो औषधि होस्, चाहे प्रमाणपत्र होस्, चाहे जे होस्, नक्कली कुराले प्रवेश पाउनु हुँदैन भन्ने हामीले मान्यता राखेका छौँ।
त्यस कारणले गर्दा नक्कली कुरा, नक्कली प्रमाणपत्र छ भने त्यो छानबिन गर्नुपर्छ भन्ने नेपाल मेडिकल एसोसिएसनको जहिले पनि धारणा छ। तर अहिले यहाँ आएर जुन बिचमा नक्कली प्रमाणपत्र छान्ने क्रममा जुन किसिमको एउटा कार्यशैली भयो, त्यसको नेपाल मेडिकल एसोसिएसनले विरोध गरेको हो। कार्यशैली भनेको जस्तो एउटा चिकित्सक आइसियु भनेको थाहा छ त्यहाँलाई, इन्टेन्सिभ केयर युनिटमा काम गरिरहेको हुन्छ, जहाँ सिकिस्त बिरामी हुन्छ, त्यहाँ गएर पक्रन्छ। अर्को ओपिडीमा यो पुलिसले बिरामीको टिकट बनाएर जान्छ अनि भित्र गएर हतकडी लाएर पक्रन्छ हो। अपरेसन थिएटरमा काम गरेकोलाई एकछिन बाहिर आउनुहोस् भन्छ, काम गर्न सुरु गरेको डाक्टरलाई बाहिर आउनुहोस् भन्छ, हतकडी लाएर पक्रन्छ। यस्तो किसिमको जुन एउटा गैर मानवीय काम भएको छ।
मलाई के लाग्छ भने डाक्टर पेसा भनेको यो मुलुकको अत्यन्त प्रतिष्ठित पेसा हो। सबैले मान गरेको, सम्मान गरेको, त्यो सेतोको प्रतिको जुन चाहिँ मान्छेहरूको विश्वास छ, त्यो विश्वासलाई टुट्न दिनु भएन, त्यो विश्वासलाई भाँचिन दिनु भएन भन्ने नै हाम्रो। किनभने नागरिकहरूको जीवनको रक्षा गर्ने, जीवन बचाउने त्यत्रो ठुलो पवित्र पेसामा पनि यस्ता खालको गतिविधि छ भने त्यसलाई रोक्नु राज्यको आवश्यक कर्तव्य होइन। र त्यसलाई त्यो जसले अहिले आन्दोलनको कुरा राख्नुपर्छ उहाँले सहयोग गर्नुपर्छ। उहाँले आफूभित्र भएका त्यस्ता ब्याड एप्पल्सहरूलाई क्लिन गर्ने र मेडिकल प्रोफेसनको जुन प्रतिष्ठामाथि चाहिँ अहिले प्रश्न चिन्ह खडा हुन्छ त्यसलाई क्लिन गरेर मेडिकल प्रोफेसन एउटा चाहिँ प्रतिष्ठित संस्था हो, प्रतिष्ठित पेसा हो र यहाँ चाहिँ काम गर्ने मान्छेहरू त्यत्तिकै योग्य छन्, सक्षम छन् र नागरिकको जनताको भरोसा तिनमा छ भन्ने कुरो स्थापित गराउनु त्यो च्यालेन्ज हो नि उहाँहरूको। त्यहाँदेखि उहाँहरूले त हामीलाई यो अनुसन्धान प्रक्रियामा प्रहरीलाई सहयोग पुर्याउनु पर्यो, त्यस्ता खालका प्रवृत्तिहरूलाई रोक्नलाई उहाँले चाहिँ काम गर्नु पर्यो। अब उल्टै चाहिँ आन्दोलन गर्ने भन्ने खालको कुरो त्यो पनि त्यत्रो विद्वत, त्यत्रो चाहिँ नि वर्ग जसलाई चाहिँ मुलुकले नै पुरा चाहिँ भनौँ न प्रतिष्ठापूर्वक हेर्छ, इज्जत गर्छ, सम्मान गर्छ, उहाँहरूको यस्तो खालको कुरा सुन्दा मलाई त दुःख लागेको कुरा छ। किनभने अब यो कसरी मैले यसलाई चाहिँ नि भन्ने, यो चाहिँ बडो गलत खालको चाहिँ प्रवृत्ति चाहिँ अगाडि आयो, यो दुःखद छ भनेर।
प्रहरीले लगाएको आरोप र डाक्टरहरूको प्रतिरक्षा चलिरहँदा यसलाई निकास दिन जरुरी छ। शङ्काकै भरमा पक्राउ गर्ने र आरोप लगाउने प्रवृत्तिलाई अन्त्य गर्न जरुरी छ र सत्य तथ्य बाहिर ल्याउन जरुरी छ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।